हिजो बालुवाटार र सिंहदरबारमा जुन किसिमको प्रहसन भयो त्यसले सम्मानित सदनलाई चोट पुर्याएको छ। सम्मान्य सभामुख महोदय, लोकतन्त्रको विरासत धानेका भन्नेहरूले सम्मानित सदनको सार्वभौम संसदको उपसभामुख जस्तो जिम्मेवार पदलाई जुन तहको अवमूल्यन भएको छ, यो लोकतन्त्रको लागि निकै ठुलो खतरा भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँमै हो। सम्मान्य सभामुख महोदय, म भन्न चाहन्छु, म श्रद्धेय बीपी कोइरालालाई सम्झन चाहन्छु, लोकतन्त्र बचाउनलाई हार्न तयार हुने बीपीलाई फर्केर हेर्नुहोस् नेपाली काङ्ग्रेसका मेरा श्रद्धेय नेताज्यूहरू। म कमरेड मदन भण्डारीलाई सम्झन चाहन्छु, सामन्तवाद मात्रै होइन, पार्टीभित्र हाबी हुने सामन्तवादले पनि हामीलाई उँभो लाग्न दिँदैन भन्ने कमरेड मदन भण्डारीलाई सम्झन म नेकपा एमालेका श्रद्धेय मेरो नेताहरूलाई अनुरोध गर्न चाहन्छु। एउटा जनजाति महिला रास्वपाले उहाँको सम्मानलाई सम्मान गर्दै अन्तर्राष्ट्रिय स्तरमा उहाँले पाउनुभएको सम्मानलाई सम्मान गर्दै यो सभामा नेपालको प्रतिनिधित्व होस् भनेर हामीले सम्मान माननीय उपसभामुखज्यूलाई यो लोकतन्त्रमा तपाईँहरूले ल्याएको भनेको लोकतन्त्रमा उहाँलाई यो सदनमा भित्र्याएको हो। सम्माननीय सभामुख महोदय, उहाँले जति अन्तर्राष्ट्रिय सम्मान पाउनु भएको छ, तपाईँहरू जति उफ्रे पनि त्यति माथि पुग्न सक्नुहुन्न भने हाम्रो ठाउँमै हो। सम्मान्य सभामुख महोदय, म सम्मान्य सभामुख महोदयलाई भन्न चाहन्छु, विवेकलाई बन्दी नबनाऊ। सांसद आफैमा सार्वभौम हो, सांसदको विवेकलाई बन्दी नबनाऊ, सांसदको विवेकलाई हस्ताक्षरमा परिणत गरेर जुन बेला पाए त्यो बेला राजनीतिक स्वार्थ पूर्ति गर्ने त्यो एउटा मुद्दा नबनाऊ भन्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्न खोज्दैछ, नयाँहरूलाई निषेध गर्न सकिँदैन। समाज विज्ञानले प्रमाणित गरेको कुरा हो। सम्मान्य सभामुख महोदय, कुनै पनि नयाँहरूलाई समाजले निषेध गर्न सक्दैन। हो, हामीले कमजोर बनाउन खोजिएला, तर हामीलाई निषेध गर्न यो समाजले सक्दैन, यो नयाँ युगले सक्दैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दावा हो। सम्मान्य सभामुख महोदय, बारम्बार संसदप्रति यो आक्रमण, कार्यपालिकाले व्यवस्थापिकामाथिको यो आक्रमण हामी कसरी टुलु टुलु हेरेर बस्न सक्छौँ? सम्मान्य सभामुख महोदय, म यो सम्मानित सदनबाट सम्मान्य सभामुख मार्फत आम नेपाली जनतालाई भन्न चाहन्छु, लोकतन्त्रमाथि खतरा कसले पैदा गरिरहेको छ? लोकतन्त्रको अवमूल्यन कसले गरिरहेको छ? यो व्यवस्थामाथि खतरा कसले पैदा गरिरहेको छ? यसर्थ यो सम्मानित सदनको तेजोबोध गर्ने, उपसभामुख जस्तो पदलाई अवमूल्यन गर्ने र सधैँ लखेटिरहने नेपाली काङ्ग्रेस र नेकपा एमालेका मेरा आदरणीय नेताज्यूहरू, कृपया गम्भीर भइदिनुहोस्। यो देश आउने पुस्तालाई चाहिन्छ, यो लोकतन्त्र आउने हजारौँ पुस्तालाई चाहिन्छ, यो व्यवस्था नेपाली जनतालाई चाहिन्छ। आज तपाईँहरूका निहित स्वार्थका लागि यो व्यवस्थामाथि यति ठुलो आक्रमण नगरिदिनुहोस्, यो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म यहाँलाई भन्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हामीले सयौँ यो हुन सक्दैन भन्ने हामीले लागेको थियो, यो गर्दैनन् भन्ने लागेको थियो, कहिलेकाहीँ गल्ती हुन्छ भन्ने लागेको थियो, तर बारम्बार बालुवाटारका बैठकहरूमा, बुढानीलकण्ठका बैठकहरूमा र सिंहदरबारका बैठकहरूमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट जो अहिले हाम्रो पार्टीको सदस्य हुनुहुन्न, हामीले पठाएको उपसभामाथि जुन आक्रमण भएको छ, यसको राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्त्सना गर्न चाहन्छ। र अन्त्यमा सम्मान्य सभामुख मार्फत यो सार्वभौम संसदका मेरा आदरणीय सांसदज्यूहरूलाई विवेचना गर्नलाई म अनुरोध गर्न चाहन्छु। दोस्रो विश्वयुद्धको सेरोफेरोमा जर्मनीका मार्टिन नाइमुलरद्वारा लेखेको एउटा कवितालाई सापटी लिएर म आफ्नै विवेकमाथि विवेचना गर्न अनुरोध गर्न चाहन्छु। पहिला तिनीहरूले श्रमिकहरूलाई लिन आए, म चुप रहेँ किनकि म श्रमिक थिइनँ। त्यसपछि तिनीहरूले ट्रेड युनियनका सदस्यहरूलाई लिन आए, म चुप बसेँ किनकि म ट्रेड युनियनमा थिएन। त्यसपछि तिनीहरूले यहुदीहरूलाई लिन आए, म केही बोलिनँ किनकि म यहुदी थिइनँ। अन्त्यमा तिनीहरूले मलाई लिन आए र त्यति बेला बोलिदिने कसका लागि कोही रहेनन्। आज रास्वपामाथि जे भएको छ भोलि त्यो तपाईँमाथि भयो भने पनि बोल्ने केही हुने छैन भन्दै गम्भीर हुन आग्रह गर्दै मेरो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, मैले बारम्बार सदनमा भनिराखेको छु कि देशको कानुन व्यवस्था बिग्रिँदै गइरहेछ, अराजकता बढिरहेछ। हाम्रै जिल्लाको हरपुरबा को वडा नम्बर 6 निवासी पूर्व शिक्षक पनि थियो रामपुकार रायको गोली हानी हत्या भएछ। उसको घरमा आएर मोटरसाइकलमा चढेर गोली हानी हत्या भएछ। यो चिन्ताको विषय हो कि नागरिक सुरक्षित भइरहेकै छैन र राज्य प्रशासन, गृह प्रशासन यसमा मौन देखिन्छ। किनकि मैले मात्र होइन, प्रहरीको महानिरीक्षकले पनि अस्ति समितिमा भन्नुभएको थियो कि 81-82 मा पहिलेभन्दा अपराध बढेको छ। यो दुई तिहाईको सरकारमा त अपराध घट्नुपर्ने हो, कानुन व्यवस्था राम्रो हुनुपर्ने हो, झन् अपराध भएछ। कहीँ सरकारबाट नै संरक्षित अपराध त भएर होइन। किनकि आज यो अवस्थामा यो सरकार आएदेखि दलितको हत्या, हिंसा, बलात्कार बढेको छ, सामान्य मान्छे त्रसित छन्। र हुँदाहुँदा मैले यो सरकार बन्दाखेरि एउटा भनेको थिएँ कि दुईटा हात्ती मिल्यो भने साना हाथी साना बिरुवा बाली नाश नहोस्। अहिले के भएछ भने दुईटा ठुला दलले दुई दलीय पद्धतिको नाउँमा सानाहरूलाई तर्साउने काम गरिरहेछ, चाहे रास्वपा होस् चाहे जसपा नेपाल होस्, चाहे स्वतन्त्र कोही होस् या कोही अन्य सानो पार्टी होस्, कसैलाई उपसभामुखबाट हटाउने प्रयत्न गर्दैछ, कसैलाई अदालत प्रभावित गरेर अनि थुनामा राख्न प्रयत्न गर्दैछ। र म साना दललाई पनि विशेष आग्रह गर्न चाहन्छु, यो कस्तो हो भने अर्कोले खत्म हुँदाखेरि खुसी मनाउने, मिठाई बाँड्नु होला, तर तपाईँहरूको पनि नियति यही हुन्छ, दुई दल मात्रै देशमा बाँकी रहन्छ, न लोकतन्त्र बाँकी रहन्छ न यो साना दलहरू बाँकी रहन्छ। र खास गरी जो कमजोर समुदाय छ, जो संविधानले कल्पना गरेको छ समावेशीको, मधेसी, दलित, महिला, जनजाति, यिनीहरूको त नाश भइराखेको छ। नियुक्तिहरूमा आज बारम्बार भनिरहेको छु कि न्यायपालिका मा राजनीतिक दलको प्रभाव बढ्दै गइरहेछ। त्यो नेपालको न्याय प्रणालीको लागि, नेपालको लोकतन्त्रको लागि सबभन्दा ठुलो खतरा त्यहाँबाट देखिन्छ।
मान्य सभामुख महोदय, सर्वप्रथम त म कुवेतमा घटेको घटना, त्यहाँ नेपालीहरूको जुन अवस्था सिर्जना भयो, मृत्यु भएको छ र बिरामी हुनुभएको छ, उहाँहरूको अवस्थाबारे घर परिवारका मान्छेहरूले हामीलाई रोइकराई गरिरहेको अवस्था छ। मृतकहरूको शव कहिले नेपाल आइपुग्छ, उपचार गर्ने क्रम कसरी अगाडि बढेको छ, त्यसको सार्वजनिक रूपले यस संसदमा जानकारीको लागि म सरकारलाई आग्रह गर्न चाहन्छु। र श्रमिकहरूमाथि घटेको यस्तो दुःखद घटनाप्रति म त्यहाँ मृतक भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै त्यहाँ बिरामीहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, वर्षा त कम भएको छ, फेरि पनि विभिन्न स्तरमा भएको पानी वर्षाले गर्दाखेरि बाढी पहिरो भएको छ र कतिपय गाउँहरू सम्बन्ध विच्छेद भएको अवस्था पनि छ। बाटो पहिरो जाँदाखेरि त्यसको मर्मत गर्ने पैसा पनि छैन स्थानीय सरकार र सम्बन्धित निकायहरूसँग भन्ने देखिरहेको छ। 2080 कार्तिक 17 गते आएको भूकम्पमा जो रामी डाँडामा केन्द्र भएर आएको भूकम्प थियो, बझाङ र के अरे डोटीमा पनि त्यो भूकम्पहरू आएको थियो। यो भूकम्पबाट भएको क्षतिको पुनर्निर्माण गर्ने सन्दर्भमा अहिले अस्थायी टहराहरू बनाएर बसिरहेको अवस्थामा अहिलेको वर्षाले छेदविच्छेद गरेको पनि छ, खानेपानीको समस्या पनि छ, बजेट पनि छैन, तर विषय डिडिए गरेर पुनर्निर्माण गर्ने भन्ने प्रक्रिया अगाडि बढ्यो। डिडिए गर्दा सभामुख महोदय, म भर्खरै ती क्षेत्रहरूमा गएको थिएँ र जनताले मलाई प्रश्न गरे, जसको घर एउटा गाउँमा पनि छ, सदरमुकाममा पनि छ र नेपालको कुनै ठुलो सहरमा पनि छ, त्यस्तो घर परिवारको घर पुनर्निर्माणमा पर्यो, जसको छाप्रो भूकम्पले भत्काएको थियो त्यो भत्काएको छाप्रो पुनर्निर्माणमा परेन। यो हामी छाप्रोहरूको नपर्ने हो कि के हो भनेर मलाई प्रश्न गर्नुभयो र हामीले बुझेका थियौँ त्यहाँ विज्ञहरू प्राविधिकहरू गएर त्यसको पुनर्निर्माण को त्यसको एसेसमेन्ट हुन्छ भनेका थियौँ, तर कसले गर्यो आज प्रश्न उठेको छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, तत्काल ती सबै कुराहरूलाई समेटेर पुनर्निर्माणको प्रक्रिया अगाडि बढाइयोस् भन्ने कुरा म राख्न चाहन्छु। आज जनताले यो प्रश्न गरेका छन्। सभामुख महोदय, म एउटा कुरा भनेर टुङ्ग्याउँछु। संसद, सरकार र संवैधानिक अदालतका गतिविधिहरूको कारण आज जनतामा असन्तोष व्यक्त मतलब प्रकट भइरहेको छ। यो हाम्रो लागि धेरै चुनौती हो, राज्यको लागि, राजनीतिको लागि चुनौती हो। बेलैमा हामी सचेत बनाउँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
सामान्य सभामुख महोदय, मकवानपुर जिल्लाको मनरी गाउँपालिका वार्ड नम्बर 6 हाङलाङ भन्ने स्थानमा हिजो चट्याङ पर्यो। त्यो चट्याङमा परेर 46 वर्षीय एकजना युवा विशाल ब्लोनको निधन भयो। 8 जना अन्य त्यहाँका स्थानीय जनताहरू पनि त्यहाँ घाइते हुनुभयो। उहाँहरूको उपचारपछि उहाँहरू साधारण नै घाइते अवस्था हुन्थ्यो, उहाँहरू फर्किनु भएको छ, केही उपचाररत हुनुहुन्छ। म घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र म मृतक विशाल ब्लोनप्रति म हार्दिक श्रद्धाञ्जली र परिवारजनमा म संवेदना व्यक्त गर्न चाहन्छु। सामान्य सभामुख महोदय, यस्तो घटना जस्तो मकवानपुर जिल्लामा गत वर्ष चट्याङबाट मात्रै अन्य विभिन्न विपदजन्य घटनाहरूमा सङ्ख्या ठुलो छ मृत्यु हुनेको। चट्याङबाट मात्रै 3 जनाको मृत्यु भयो, झन्डै 13 जना घाइते भएको अवस्था थियो। यस वर्ष एकजना अहिले मृत्यु भइसकेको छ। सङ्घीय सरकारको तर्फबाट मृतक भएका परिवारको लागि राहत स्वरूप 2 लाख रुपियाँ दिने गरेको अवस्था छ। कतिपय घरका मुख्य मूल मुख्य व्यक्ति नै निधन हुँदाखेरि परिवारमा ठुलो समस्या हुने। त्यसकारण सरकारले यस्तो कयौँ दुर्घटनाजन्य यस्ता विपदबाट निधन भएकाहरूको हकमा दिने राहतलाई कम्तीमा सङ्घीय सरकारबाट 5 लाख पुर्याउने कुरा, प्रदेश सरकार र स्थानीय सरकारलाई पनि यस प्रक्रियामा जोड्ने कुराबाट अगाडि बढ्न सक्दाखेरि निधन भएका परिवारको भावी जीवनमा सहजता हुने थियो भन्ने कुरातर्फ सरकारको म गम्भीरताका साथ ध्यान आकर्षण गर्न चाहन्छु। र चट्याङ जस्ता विभिन्न विपदहरूलाई त्यसको पूर्वानुमान गर्न सकिने कयौँ विषयहरू हुन्छन् भने त्यसमा पनि आवश्यक ध्यान पुर्याउनु पर्ने, रोकथाम नियन्त्रणका लागि सरकारको तहबाट कुनै पहल प्रयत्न गर्न सकिन्छ भने त्यसतर्फ पनि ध्यान दिनुपर्ने हुन्छ। यसको पाटो पनि म सरकारको गम्भीरताका साथ ध्यान दिँदै म विशाल ब्लोन जो निधन हुनुभएको छ उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद।